Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असोज महिनाको 8 गते बुधबार, तदनुसार 2019 सेप्टेम्बर 25 वेडनेसडेबाट जुन गोरखापत्रमा ज्ञानसागर अन्तर्गत वस्तुगत प्रश्न उत्तर थियो त्यो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ लाइभ क्लासेसहरू हुन्छन्। डिफ्रेन्ट लोकसेवाबाट जुन भ्याकेन्सीहरू भएको हुन्छ ती सम्पूर्ण कक्षाहरू हुन्छ। हाल हाम्रो सञ्चालनमा रहेको कृषि विकास बैंक अन्तर्गत चौथो र पाँचौं तह जम्मा 2500, कृषि विकास बैंकको क्र्यास कोर्स जम्मा 500, विद्युत प्राधिकरण फुल सिलेबस जम्मा 2500 र आगामी कार्तिक 3 गतेदेखि चाहिँ नेपाल ब्याङ्क लिमिटेडको तेस्रो, चौथो र छैठौं तहको तयारी हुँदैछ र सङ्घ अन्तर्गत कार्तिक 24 गतेदेखि चाहिँ दोस्रो, तेस्रो र चौथो पत्र शाखा अधिकृतको हुन लागेको छ। आजै एडमिसन गराउन नभुल्नुहोला। लागौँ पहिलो प्रश्नमा। 1 नम्बर प्रश्नमा रहेको छ, कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्तिभरण कार्यक्रमका लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले गरिएको थियो? विक्रम सम्वत 2076 भदौ 31 मा शुभारम्भ भयो। कोषले विक्रम सम्वत 2076 साउन 1 यता स्थायी नियुक्ति हुने सरकारी सेवाका सम्पूर्ण कर्मचारीका लागि योगदानमा आधारित निवृत्तिभरण योजना कार्यान्वयनको जिम्मेवारी पाएसँगै सञ्चालनको तयारीकै सन्दर्भमा यो कम्प्युटर प्रणाली बनाइएको हो। यसका साथै आवश्यक अन्य संरचनागत, प्रक्रियागत एवं प्रणालीगत तयारी पनि पूरा भएको कोषले जनाएको छ। कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार विक्रम सम्वत 2019 भदौ 31 मा यो संस्थाको स्थापना भएको थियो। कर्मचारी सञ्चय कोषमा हाल करिब 6 लाख सञ्चयकर्ताको 385 अर्ब रुपियाँभन्दा बढी वित्तीय स्रोत रहेको छ। सो रकमबाट कोषले सञ्चयकर्ताको आवश्यकता पूर्तिका लागि विशेष शैक्षिक घर घर मर्मत र सञ्चयकर्ता सरल चक्र कर्जा जस्ता सापटी सुविधा प्रदान गर्दै आएको छ। त्यस्तै मुनाफा रकमबाट सामाजिक सुरक्षा कोष खडा गरी प्रस्तुति स्याहार, क्रिया खर्च, दुर्घटना क्षतिपूर्ति र सञ्चय कोषकर्ता स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिँदै आएको छ। कोषले मुलुकको पूर्वाधार विकासका लागि विभिन्न जलविद्युत कम्पनी माथिल्लो तामाकोशी, चिलिमे जलविद्युत कम्पनीद्वारा प्रवर्धित विभिन्न जलविद्युत आयोजनामा ऋण लगानी गरेको छ। त्यस्तै नेपाल वायु सेवा निगमलाई विमान खरिद गर्नका लागि ऋण लगानी गरेको छ। कोषले अधिकांश सेयर स्वामित्व सञ्चयकर्ताको रहने गरी बेतन कर्णाली जलविद्युत आयोजना निर्माण प्रक्रिया सुरु गरेको छ। अमेरिकाको वेस्ट क्लिफ युनिभर्सिटीद्वारा मनार्थ विद्यावारिधि उपाधि प्राप्त गर्ने नेपाली चेली को हुन् भन्दा धावक मीरा राईले प्राप्त गरेकी हुन्। युनिभर्सिटीले राईको साहसिक कार्यको सम्मान गर्दै उपाधि दिएको हो। काठमाडौँमा हालै सम्पन्न प्रेसिडेन्सियल बिजनेस स्कुल वेस्ट क्लिफको सम्बन्धन प्राप्त कलेजको दीक्षान्त समारोहमा राईलाई विद्यावारिधि उपाधि प्रदान गरिएको छ, जसलाई PhD भनिन्छ। साहसिक नचारू नाच कुन ठाउँमा प्रचलित नाच हो भन्दा रुकुम र रोल्पामा। खास गरी रुकुम पूर्व र रोल्पाका मगर समुदायमा यो नाच प्रचलनमा रहेको छ। यो नाचका 22 ताल मध्येमा तरवारको धारमा समेत नाच्नुपर्ने हुन्छ। नचारू नाच दिउँसो र राति गरी दुई तरिकाले नाचिन्छ। दिनमा बढी मनोरञ्जन दिने तरिकाले नाचिन्छ भने रातमा देवी देवतालाई खुसी पार्ने गरी नाचिन्छ। फुटबलको सर्वोच्च निकाय फिफाले सन् 2019 सेप्टेम्बर 19 मा सर्वाधिक वरीयतामा शीर्ष स्थानमा रहन सफल राष्ट्र कुन हो? क्रमशः Belgium, France, Brazil, England, Portugal, Uruguay, Spain, Croatia, Colombia, Argentina रहेको छ।
सेप्टेम्बर महिनाको वरीयतामा नेपाल 161औं स्थान 5 स्थान सुधारमा रहेको छ। सार्क राष्ट्रमा भारत र माल्दिप्स पहिलो र दोस्रो स्थानमा रहेका छन् भने नेपाल तेस्रो स्थानमा रहेको छ। एसियाली वरीयतामा इरान शीर्ष स्थानमा रहेको। सिंहदरबार स्थित पुतली बगैँचामा संघीय संसद भवनको शिलान्यास कहिले गरिएको थियो? विक्रम सम्वत 2076 असोज 1 गते। भवन आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। संघीय संसद भवन परिसरमा 11वटा भवन निर्माण गरिने भएको। भवन परिसर 173 रोपनी क्षेत्रफलमा फैलिएको। भवनको अनुमानित लागत 7 अर्ब 73 करोड 52 लाख रहेको। संघीय संसदले हाल नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा वार्षिक 15 करोड भाडा तिरिरहेको छ। बन्दुनी अर्थात् बुढी पोल्ने पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? सुदूरपश्चिम। असोज 1 गतेका दिन राक्षस पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा सुदूरपश्चिममा यो पर्व मनाउने प्रचलन रहेको छ। भद्र सङ्क्रान्तिमा नजिकैको वनबाट झिरझिरी काँडो काटेर घरका ढोका तथा झ्यालमा लगाउने गरिन्छ र असोज सङ्क्रान्तिमा त्यसलाई झिकेर चौबाटोमा जलाइन्छ। महाउज्ज्वल राष्ट्रिय दीप प्रथम यस वर्ष 2076 कसलाई प्रदान गरिने भएको छ? साहित्यकार मदनमणि दीक्षित र तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई मरणोपरान्त। त्यस्तै सुप्रसिद्ध प्रबल जनसेवी प्रथम प्रोफेसर डाक्टर दिव्या सिंह, स्वर्गीय आङ छिरिङ शेर्पा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्राध्यापक Anantharman Vatsala, professor doctor Anant Kumar, doctor Rajiv Kumar Sharma, doctor Harsh Dua तथा उज्ज्वल कीर्तिमय राष्ट्रिय दीप द्वितीय श्रेणी चाहिँ काशीराज दाहाललाई प्रदान गरिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट विक्रम सम्वत 2076 असोज 3 गते संविधान दिवस घोषणा गरिएको विभूषण, मान पदवी, अलंकार र पदक आगामी 2077 वैशाख 1 गते नयाँ वर्षका अवसरमा प्रदान गरिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान दिवस 2076 को अवसरमा गणेश मानसिंह जन आन्दोलन स्वर्ण पदक तथा विभूषण कसलाई प्रदान गरियो? मरणोपरान्त पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई। School striker for climate मुभमेन्टको संस्थापक को हुन्? ग्रेटा थनबर्ग। यो आन्दोलनको सुरुवात सन् 2018 अगस्त महिनामा भएको थियो। स्विडेनकी ग्रेटा 17 वर्षीयले स्विडेनको संसदमा पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन कम गर्नका लागि स्कुल नगएर संसद बाहिर विरोध प्रदर्शन गरेको। जलवायु परिवर्तनमाथि केही गर्नका लागि आफ्ना विद्यार्थी साथीलाई वातावरण बारेमा सोच्न र त्यसका लागि एक दिन स्कुल नगएर विरोध जनाउने ग्रेटाको सानो प्रयासले एउटा विश्व आन्दोलनको रूप लिन पुग्यो। संसारको प्रदूषणलाई रोक्न हामी किशोरहरू नै अघि बढ्नुपर्छ, भोलिको हाम्रो भविष्य बचाउन। यो विचारलाई युरोपभरिका विद्यार्थीले साथ दिए। यो अभियान 2070 270 सहर र 20,000 स्कुलमा फैलिएको थियो। प्रदेश 1 सरकारले तर्जुमा गरेको प्रथम पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ? 1620 अमेरिकी डलर, वर्तमान डलर मूल्य 1,84,680 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। हाल यस प्रदेशको प्रति व्यक्ति आय 1062 डलर रहेको छ। 5 वर्षभित्र प्रति व्यक्ति आय 53% भन्दा बढीले वृद्धि गर्ने लक्ष्यसहितको पञ्चवर्षीय योजना पारित गरिएको छ। यस अवधि 2076-77, 2080-81 मा मानव विकास सूचाङ्क 0.523 बाट 0.600 पुर्याउने लक्ष्य रहेको छ। प्रदेशको कुल ग्राह्य उत्पादनमा उद्योग क्षेत्रको योगदान हालको करिब 20% बढाएर 24% पुग्ने र 2 लाख रोजगारीका अवसर सिर्जना हुने।
योजना अवधिभरमा कुल ग्राहस्थ उत्पादन 8 खर्ब 3 अर्ब 5 करोड 30 लाख रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। हाल कुल ग्राहस्थ उत्पादन 5 खर्ब 50 अर्ब 29 करोड रहेको। आर्थिक वृद्धि दर 10.4% कायम गर्ने लक्ष्य रहेको। योजना अवधिभरमा साक्षरता दर 99% पुर्याउने लक्ष्य रहेको छ। औसत आयु 70 वर्षबाट 73 वर्ष पुर्याउने लक्ष्य पनि जारी गरेको छ। छैठौं राष्ट्रिय परिवार योजना दिवस 2076 को नारा के रहेको थियो? किशोर किशोरीको सहभागिता, परिवार योजना सेवाको सुनिश्चितता। नेपाल सरकारले परिवार योजना सेवालाई गुणस्तरीय, सुरक्षित, प्रभावकारी बनाउन तथा विशेष गरी दुर्गम, दलित तथा पिछडिएका वर्गमा लक्षित गरी सेवाको पहुँच बढाउने रणनीति लिएको जनाएको छ। प्रादेशिक प्रकाशनको पहिलो पाइलाको रूपमा प्रदेश लक्षित गरी गोरखापत्रको प्रकाशन विराटनगरबाट कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2076 असोज 3। नेपाली पत्रकारिताको इतिहासमा छुट्टै पहिचान र गौरवपूर्ण इतिहास बनाएको मुलुककै पहिलो र जेठो अखबार गोरखापत्र र यसका सहप्रकाशनहरू the rising Nepal, Madhu Barka, Yuva Mancha, Muna पूर्वको ऐतिहासिक नगरी विराटनगरबाट प्रकाशन सुरु भएको हो। विक्रम सम्वत 1958 वैशाख 24बाट प्रकाशन सुरु भएको गोरखापत्रको यात्रा प्रादेशिक प्रकाशन सुरु भएबाट नयाँ फड्को मारेको महसुस गरिएको छ। गोरखापत्रमा हाल कति भाषामा सामग्री प्रकाशन हुने गरेको छ? 38 भाषामा। सातौं विज्ञान दिवस 2076 को नारा के रहेको छ? विज्ञान, प्रविधि र नवप्रवर्तन, सामाजिक आर्थिक रूपान्तरण। विक्रम सम्वत 2069 मङ्सिर 8 गतेको मन्त्री परिषदको बैठकले विज्ञान दिवस मनाउने निर्णय गरेसँगै 2070 असोज 1 गतेदेखि विज्ञान दिवस मनाउन सुरु गरिएको हो। नेपालको पहिलो विज्ञान क्याम्पस अमृत साइन्स अस्कल क्याम्पस स्थापना भएको दिन अर्थात् असोज 1 गतेलाई विज्ञान दिवसका रूपमा मनाउने गरिएको छ। नेपालमा विज्ञानको विकासको अवस्था हेर्दा विक्रम सम्वत 2033 सालमा राष्ट्रिय विज्ञान तथा प्रविधि परिषदको स्थापना भएको थियो। सो पश्चात विज्ञान प्रविधि क्षेत्रमा क्रियाशील सबै निकायबीच समन्वय गरी विज्ञान र प्रविधि सम्बन्धी काम गर्न 2039 मङ्सिर 20 गते तत्कालीन नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास्ट स्थापना भएको थियो। हाल यसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट बनाइएको छ। विक्रम सम्वत 2053मा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना भएकोमा विज्ञान र शिक्षा मन्त्रालयलाई गावी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनाइएको थियो। विक्रम सम्वत 2005बाट प्रवेशिका परीक्षामा अनिवार्य विषय अन्तर्गत विज्ञानले प्रवेश पाएको थियो। नेपालमै 1990 सालबाट प्रवेशिका परीक्षा दिन पाउने व्यवस्था सुरु हुँदा विज्ञान विषयलाई ऐच्छिक बनाइएको थियो। सन् 2019 सेप्टेम्बरमा ताइवानसँगको कूटनीतिक सम्बन्ध तोड्ने प्रशान्त महासागरीय मुलुक कुन हो? सोलोमन द्वीप। सोलोमनले आफ्नो कूटनीतिक सम्बन्ध चीनसँग जोडेको छ। अमेरिका र अस्ट्रेलिया बीचमा अवस्थित सोलोमन द्वीप चीनका लागि रणनीतिक महत्त्वको मुलुकका रूपमा रहेको छ। 23औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2018 फेब्रुअरी 9 देखि 25, पोङचाङ, दक्षिण कोरिया। यस प्रतियोगिताको सहभागी राष्ट्रको सङ्ख्या 92 रहेको। 23औं ओलम्पिकमा नर्वे 14 स्वर्ण, 14 रजत, 11 काँस्य गरी 39 पदक जितेको थियो। जर्मनी 14 स्वर्ण, 10 रजत र 7 काँस्य गरी 31 पदक, क्यानाडा 11 स्वर्ण, 8 रजत र 10 काँस्य गरी 29 पदक क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल भएको छ। एटिएम अटोमेटेड टेलर मसिनका आविष्कारक को हुन्? John Edison Shepherd Barron. Mother टेरेसाका जन्म कहिले र कहाँ भएको हो? सन् 1910 अगस्त 26, उत्तरी मेसेडोनिया। उहाँ अल्बानिया मुलुकको रहेकी। निधन सन् 1997 सेप्टेम्बर 5मा भारतमा भएको थियो। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 भदौ 13 गते। राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? भदौ 29।
भू उपयोग ऐन 2076 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 भदौ 6 मा। भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषि बाली उत्पादन, पशु पक्षी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी वा वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएका हुन सक्ने जग्गा। सरकारले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा कसलाई नियुक्ति गर्यो? दिनेश कुमार थपलिया, विक्रम सम्वत 2076 वैशाख 6 गते। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने श्रमिकको योगदानको दर कति रहेको? 11%। श्रमिकको योगदानको दर निजको आधारभूत पारिश्रमिकको 11% रहेको। रोजगारदाताको योगदानको दर श्रमिकको आधारभूत पारिश्रमिकको 20% रहेको। सामाजिक सुरक्षा कोषमा सूचीकरण भई सामाजिक सुरक्षा कोषमा उल्लेखित योगदान रकम जम्मा गर्न सुरु गरेपछि श्रम ऐन 2074 को परिच्छेद 10 बमोजिमको सञ्चय कोष उपदान र औषधि उपचार बीमा बापत थप रकम जम्मा गर्नु नपर्ने। नेपालमा कुन जनगणनाको लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर प्रयोग गरिएको थियो? सातौं विक्रम सम्वत 2028। नेपालमा विक्रम सम्वत 1998 सम्म सञ्चालन भएका जनगणना व्यक्ति गणनाका आधारमा गरिन्थ्यो, जसबाट नीति तथा योजना निर्माणका लागि आवश्यक अन्य तथ्याङ्कगत जानकारी प्राप्त हुँदैनथ्यो। तर 2009-11 सालदेखि गरिएका जनगणना अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम गरिएकाले त्यसपछिका जनगणना वैज्ञानिक मानिन्छ। अबको 2 वर्षपछि 12औं राष्ट्रिय जनगणना हुने भएको छ। 12औं राष्ट्रिय जनगणनाको नारा के हो? मेरो जनगणना मेरो सहभागिता। नेपालमा विक्रम सम्वत 1968बाट सुरु भएको जनगणना सो पश्चात लगभग प्रत्येक 10 वर्ष हुँदै आएको छ। 12औं राष्ट्रिय जनगणना विक्रम सम्वत 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। आसियानका संस्थापक सदस्य राष्ट्रका रूपमा चिनिने राष्ट्र कति छन्? 5, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर र फिलिपिन्स। राणाकालीन प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम साप्टी दिने अड्डालाई के भनिन्थ्यो? तेजारत अड्डा। प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्चीको जन्म कहिले भएको हो? सन् 1452 अप्रिल, इटालीमा। Mona Lisa, the Last Supper, Lady with an Empire, Virgin of the Rusk, the Vitruvian Man, Salvator Mundi उहाँका चर्चित कलाकृति हुन्। उहाँको निधन 67 वर्षको उमेरमा सन् 1519 मे 2 मा भएको थियो। पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन्? लुम्बिनीमा। प्रस्तुतकर्ता टङ्क केसी थिए। यस्तै भिडियोहरू हेर्नका लागि च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।